आफू बाँच्नुभन्दा अब केही छैन, बरु आफू मरेर श्रीमती बाँचिरहन्। केटाकेटी पनि पुगे, घर पनि बनाइदियो, सम्पत्ति पनि यसो 50-60 लाख ब्याङ्कमा राखिदिएपछि आफू मरे पनि बुढी अहिले बेहोराकी गर्दै रहेछ भनेदेखि घर गएर खान्छ। तर अब जति जे जे भए पनि श्रीमती नमऱ्यो भनेदेखि घरमा अस्तव्यस्त हुन्छ, हो कि होइन? यसै कारणले गर्दा भगवान परमात्मा रोएर बिन्ती गर्नुभयो, हे मेरी सती, हे मेरी मैया, हे प्यारी, तिमी उठ न उठ। अब मरेकाले के उठेर हेर्नु। अब केही सिप्न लाएपछि आफ्नै प्यारी पत्नीको लाखरा बोकेर भगवान शङ्कर त्यहाँबाट सारा तीन लोकमा घुम्नुभयो। घुम्दा घुम्दैमा भगवान विष्णु पछि पछि बाण हान्दै हान्दै जानुभयो र एक एक अङ्गका टुक्राहरू खस्दै खस्दै गए। जहाँ जहाँ सत्यमैयाका शरीरबाट टुक्राहरू खसे त्यहाँ त्यहाँ शक्तिपीठहरू र भगवान शङ्करका पीठहरू उत्पत्ति हुँदै गए। गुह्य पतन भएको हुनाले गर्दा काठमाडौँमा गुह्येश्वरी भवानी र श्री पशुपतिनाथ भगवानको प्रकट भइबक्स्यो। बोलो शङ्कर भगवानको यस्ता रामेश्वर, पशुपति, विश्वनाथ, महाकाल धेरै जब 12 ज्योतिर्लिङ्ग 33 करोड शिवलिङ्गहरू उत्पत्ति भए।
जय जय हो।
ब्रह्मलोकमा, सत्यलोकमा, जनलोकमा, तपलोकमा, महरलोकमा, तल भूर्भुवस्वर आदि सम्पूर्ण लोकहरूमा पृथ्वी लोकमा भनेको छ। अनि पछिबाट यसै कारणले शक्तिपीठमा दर्शन गर्नु। भगवान सदाशिवजीको मन्त्र ओम नमः शिवाय यो जप जपिरहनु। ओम नमः शिवाय मन्त्र, ओम नमः शिवाय पञ्चाक्षर मन्त्र जप्नेवाला व्यक्तिलाई कहिले दुःख पर्दैन। ओम नमः शिवाय सबभन्दा सजिलो मन्त्र भन्नु न एकपल्ट, ओम नमः शिवाय। यसरी यो जप भनेदेखि भगवान परमात्माको जब कृपा प्राप्ति हुन्छ। अब यो तिमीलाई मैले बताएँ राजा, अब के सुन्न चाहन्छौ भनेर सोद्धाखेरि उत्तनपाद नाम गरेका राजाका छोरा ध्रुव नाम गरेका राजकुमारको कथा, जुन कथा सुन्नाले अकालमा मर्ने सन्तान भएमा अकालमा नमर्ने, सन्तान नजन्मने दोष भएका अनि जब बाँझो हुने योग भएका नारीहरूलाई सन्तान प्राप्ति हुने यस्तो महत्त्वपूर्ण कथा सुन्न पाऊँ गुरु महाराज भनेर बिन्ती गर्ने। राजा परीक्षितलाई शुकदेव स्वामीले ध्रुव नाम गरेका कुमार जसको कथा सुन्नाले सारा पाप नष्ट भएर पुण्य प्राप्ति हुन्छ, भगवानको प्रियता प्राप्ति गर्न सकिन्छ। त्यस्तो महान सत्कथा प्रमाण गर्दै हुनुहुन्छ भन्ने समग्र आख्यान श्री हरि भगवानका चरणमा समर्पण वासुदेव भगवानको।
जय जय हो।
दुई दिनसम्म जय भन भन्दा पनि नभन्ने हाम्रो अल्छी भक्तजनहरूको
जय हो।
हरि श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब यो श्रीमद् भागवत महापुराण 4औं स्कन्ध 8औं अध्यायमा राजा परीक्षितलाई शुकदेव स्वामीले श्री भगवानको लीला कथा सुनिरहनु भएको छ। अब ध्रुव नाम गरेका भगवानका प्रिय भक्तको कथा सुन। हनुमान, ध्रुव, प्रहलाद, उद्धव र अक्रूर यी भगवानको सबभन्दा प्यारा भक्त हुन्। बिहान उठ्दा बित्तिकै ध्रुवजीको नाम जप्यो भनेदेखि दोस्रो दोष देखेको, जब दोस्रो दोष नष्ट भएर जान्छ। ध्यान दिएर सुनौ, बिच बिचमा खुब कुरा चलेका छन्। कथा सुन्ने बेलामा करा भनेदेखि अर्को जन्ममा कुकुर हुनु पर्ला भनेर हिजो भने होइन, अर्को जन्ममा कुकुर हुने कि नहुने? नहुने, त्यो त नबोल्नु पर्यो। बोलो हरिहर भगवानको।
जय हो।
अथात हृदय वंश पुण्यकृते कृतवाह स्वयं भवस्यापि मनोर हरेरंशांश जन्मनः। ध्रुव नाम गरेका कुमारको कथा सुन्न पाम गुरु महाराज भनेपछि स्वयम्भू नाम गरेका मनुका दुई भाइ छोरा तीन बहिनी छोरी मध्येमा तीन बहिनी छोरीको मैले कथा सुनाएँ। दुई भाइ छोरा मध्येमा जेठा छोरा भए उत्तनपाद नाम गरेका राजा जन्मने बेलामा उत्तन पैतला भएर जन्मेको हुनाले गर्दा उनको नाम उत्तनपाद। उत्तनपाद नाम गरेका राजाकी जेठी श्रीमतीको नाम सुनीति। सुनीतिलाई विवाह गरे 12 वर्ष बित्यो, सन्तान भएन। सन्तान नभएपछि गाउँको बुढापाका बसे, सबै बसेर सल्लाह के गरे भन्दा यो जेठीलाई सन्तान भएन, कान्छीलाई सन्तान हुन्थ्यो कि बिहा गर्न पर्यो भनेर लगाइदिएपछि राजा चाहिँ केटी माग्न गए।
सुरुचि नामरीकी जब कन्यासँग विवाह गर्नका खातिरमा कुराकानी तयार गरेपछि जेठीलाई गर्भ रह्यो। सौदागर भएकालाई त्यस्तो हुन्छ, त्यही भएर यहाँ सन्तान भएन भनेर हतपत बिहा गर्न हिँड्ने होइन, यसो हेराउन जानु, यसो ज्योतिषी कहाँ जाने, हेराउने के के गरेर छन् यसो चेक गर्ने। कहिलेकाहीँ सौत्या गरेर भयो भने यसो वर्षसित बिहा गरेर कलशसित बिहा गरेर मङ्गलबारी व्रत सौत लिएर छोरो जन्मन सक्ला। यसै कारणले गर्दा अब राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ, कान्छी रानीसँग विवाह गर्नका खातिरमा कुराकानी तयार भएपछि जेठीलाई गर्भ रह्यो, यता गर्भ रह्यो, उता जब बुढो छोरो जन्मेन, सन्तान भएन भनेर विवाह गर्न गयो। कान्छी रानी लिएर आएर घरमा भित्र आए। कान्छी रानीको नयाँ रङ्ग, नयाँ ढङ्ग, नयाँ उमङ्ग। राजा कान्छीसँग बोलेर नथाले। दरबारमा जब राजगद्दीमा जेठी रहन पर्नेमा कान्छी रहिन्। दरबारभन्दा अलि पर गाईको गोठ बनाएर गाई पालेर ल यो गाईको गोबर सोर दुध खाऊ भनेर जेठीलाई लिएर गएर राखे गर्भवती श्रीमतीलाई। जब मास पुरा भयो, एउटा बच्चा जन्मे। 11 दिनका दिनमा न्वारन गर्न आऊ राजा भनेर ब्राह्मणले बोलाए। राजा न्वारन गर्न पनि आएन। ब्राह्मणहरू आएर न्वारन गरे। आमाले डोरो बाँधिन्, नाम रह्यो ध्रुव। बोलो ध्रुव महाराजको। त्यसको एक महिनापछि कान्छी रानीलाई पनि छोरो जन्म्यो, उत्तम नाम रह्यो। त्यसको पछि कान्छी रानीलाई छोरो जन्मने बेलामा बडा धुमधाम गर्यो राजाले। सुनदान गर्यो, भूमिदान गर्यो, गृहदान गर्यो, धुमधाम गर्यो। अनि पछिबाट दुईटा छोरा बढ्दै बढ्दै गयो, हुर्काउँदै गए। कान्छी रानीको छोरो दरबारमा बसेको सुनका लडिया लागेको छ, राम्रा कपडा लागेको छ, पुष्ट खाना खाएको छ, सफा छ, छुँदा मैल लाग्ला जस्तो। जेठी रानी जब गाई पालेर बसेकी उनको छोरो हुइलामा खेलेका ध्रुवजी लामो दौरा लागेका, त्यहीँ गोबर लागेको अनि धुलै मुलै भएर हिँडिरहने। एक दिन यसो बगैँचामा घुम्दै घुम्दै गएका बाला ध्रुवजी कान्छी आमासँग बाबा चाहिँ बसेर बडा मस्किरहेको रहेछन्, बुढाबुढी ठट्टा गर्दै रमाइलो गरेर बसिरह। त्यो चाहिँ कान्छी आमापट्टिबाट जन्मिया चाहिँ उत्तम नाम जुन बच्चा छ उसलाई ल कतिखेर बाबाका काखमा जाने रहेछ, कतिखेर आमाका काखमा जाने रहेछ। आमा काखमा बच्चाको बाबाले ल मेरो पो छोरो ल अब गर्छ न, बाबाका काखा हाममा जान्छ। फेरि बाबाका काखा गयो, आमाले कहाँ बाबाको छोरो मैले बुबु चुसाउने मेरो पो त छोरो ल बाबुलाई चुचु गर्छिन्, फेरि छोरो उता जान्छ। ध्रुवजी अहिले ओहोर एउटा बुढा फेदामा आड लाएर हेरे, आमा पो सौतेनी आमा, अर्की आमा, बाउ त मेरो पनि हो नि, 5 वर्ष उमेर हो, म बाबा कहाँ खेल्न पाइनँ, धिक्कार मेरो जन्म, आज बाबा कहाँ बस्नु पर्यो भनेर नजिकै गएर यसो औँलो मुखा आएर टुलु टुलु हेरेको थिएँ। यसो हेरेको छोरो आयो अगाडि, माया लाग्यो बाबुलाई, ल आऊ भनेर यसो उचाल्न हात पसारेको, उहाँ कान्छीले हात साथ यता झड्काएर तँलाई खुराफाती बुढा त्यही जेठीतिर माया रहेछ, उसैको छोरो उचाल्न थालेको, मलाई किन ल्याएको, मै त जान्छु भनेर रुन थालेको त। अनि त्यो श्रीमती यहाँ बसमा परेको हुनाले गर्दा कान्छीका डरले जब ध्रुवलाई उचालेनन्, बाबाले उचाल्न भएर दायाँ गएर हेरे, बायाँ फर्क्यो बाउ, बायाँ गएर हेरेको दायाँ फर्क्यो, यस्तो बाउ यो गत साउ यस्ताको पनि छोरो हुनुपर्ने। अनि ध्रुव नामरेका कुमार टुलु टुलु बसिरहेका थिए। त्यही बेलामा कान्छी आमाले भन्न थाले, हेर ध्रुवे, तेरो जब भाग्य गतिलो छैन, नकर्नेको छोरो भएर जन्मेको छस्, बडा महारानीको छोरो भएको भए राजा हुन पाउँथिस्, तँलाई राजा हुन तेरो भाग्य लेखेका छैन, तँ त नकर्नेको छोरो होस्, अर्का जन्ममा अहिले जब भगवान नारायण वासुदेवको भजन गरेर अर्का जन्ममा राजा हुन पाउलास्, जा बाहिर हप्काएपछि ध्रुवजी त्यहाँबाट रुँदै रुँदै गए। आमाले घरमा बसेर जब आफ्नो छोरो कहाँ गयो होला, खेल्न गयो होला, आउला भनेर बाटो गएर बस्नु भएको थियो। रुँदै रुँदै जब गएपछि आमाले सोध्नुहुन्छ, बाबु छोरा किन रोयो, काँडो बिज्यो कि, कसैले कुट्यो कि पिट्यो कि, कसैले हेला गर्यो कि भन्दा, हे आमा, नारायण भगवान श्री हरिको भजन नगरिकन राजा हुन नपाइने, ज्ञानी हुन नपाइने, सुखी हुन नपाइने रहेछ। सौतानी आमाले मलाई बाबाका काखमा बस्न पनि दिनु भएन, अब म वनमा जान्छु, नारायण भगवान वासुदेव परमात्माको मैले भजन गर्छु भनेपछि आमा रुनुभयो, छोरा यस्तो कुरा नगर, किन भन्दा जम्मा 5 वर्ष उमेर छ तिम्रो, यो बच्चा वनमा कहाँ जानु, कसरी तपस्या गर्नु, विधि छैन, केही छैन भन्दाखेरि म त जाने हो आमा, म नभई छोड्दिनँ भनेर अहिले पछिबाट ध्रुव नाम गरेका कुमारले गोठामा बाँधिएकी गाईका नाकामा आएका पसिनाले ध्रुव नाम गरेका ती कुमारले आफ्ना गोठामा बाँधेका गाईका नाकामा आएका पसिनामा तिनै गाईका पछाडिका खुरको झोलाको टिको लगाएर आमाका गोडामा ढोगेर वन जान तयारी हुनुभयो। घरमा त्यही भएर गाई पाल्नु, हिँड्ने बेलामा गाईको दर्शन गरेर हिँड्यो भनेदेखि सायद पर्छ, हिँड्ने बेलामा बाबा आमालाई जब ढोगेर हिँड्यो भने सायद पर्छ। अरू बेलामा बाबु र आमालाई वास्ते नगर्ने, हिँड्ने बेला मात्र ढोगेर त आशीर्वाद लाग्दैन। फेरि अरू बेला गाईलाई वास्ते नगर्ने। एकपल्ट मैले बुटोल कथा भन्दा मणिग्राम कथा भन्दाखेरि गाईलाई सेवा गर्नु भनेको बाटोमा लाँदै नुन खुवाउँदै गर्छ, उहाँ पानी नखान नपाएर गाई बर्बाद पर्छ, अझै नुन खुवाउने। घरमा लिएर पाल पो भने। सेवाबाट सन्तुष्ट भएका ब्राह्मणले दिएको आशीर्वाद लाग्छ, सेवाबाट सन्तुष्ट भएका गौमाताले दिएको आशीर्वाद लाग्छ, सेवाबाट सन्तुष्ट भएका सासु ससुरा र बाबाआमाले दिएको आशीर्वाद लाग्छ। अरू बेला वास्ता पास्ता नगर्ने, बाटोमा गाई खान नपाएर उहाँ बर्बाद पर्छन्, गएर पुच्छरमा ढोक्दैमा वैकुण्ठमा गइन्न। गाई पाल्न पऱ्यो, बाबुआमाले सेवा गर्नु पऱ्यो। यसै कारणले गर्दा आमाका गोडामा ढोगेर गाईका जब पछाडिका खुट्टाको धुलो लगाएर ध्रुव नामरेका कुमार अहिले जब वनमा गए, ए मेरो छोरा नजाऊ, बाबु नजाऊ, नजाऊ, नजाऊ। आमा रुँदै हुनुहुन्थ्यो, रुँदा रुँदैमा आमालाई हेर्नुहोस्, छोरो मान्छे भनेको त्यही हो जसले आमाको आँसु पुछ्छ, म यहाँ बस्दिनँ भनेर हिँड्नुभयो र वनमा जानुभयो। सारा ब्राह्मण गएर उत्तनपाद नामरेका राजालाई गाली गरे, तँलाई मूर्ख राजा, सन्तानलाई बराबर माया गर्ने भनेको बराबर माया गरेनस्, ध्रुव नाम गरेको कुमार वनमा गयो, तेरो त जब बर्बाद भइस् तँ भनेर हप्काएपछि नारद नामरेका ऋषिलाई, हे गुरुदेव, छोरो वनमा गयो, कसो गरौँ, म यो नारीका वशमा परेर बराबर माया मैले गरिनँ, दुईवटा श्रीमती र दुई भाइ छ र म बराबर माया गर्नुपर्ने मैले गरिनँ, छोरो रिसाएर वनमा गयो, कसो गरौँ भनेपछि ध्रुवजी यताबाट जाने, नारद ऋषि उताबाट ठ्याक्क बिचमा आएर भेट भयो। कहाँ हिँड्यौ बाबु भन्नुभयो नारदले। म तपस्या गर्न जाने हो भने ध्रुवले। कसका छोरा हो? उत्तनपादका हो क्या भन्नुभयो, उस्तै छ भने अँ भने। अनि पछिबाट नारद ऋषिले भन्नुहुन्छ, बाबु यो सानो बच्चा 5 वर्ष उमेर, तपस्या गर्न नजाऊ राजा, जङ्गलमा बाघ छ, नाग छ, काँडा छन्, कण्यान छन्, भेरपाखा छन्, सारा भेरबाट लडिएला, काँडो भिज्ला, बाघले खाला, सर्पले निल्ला भन्दाखेरि ध्रुवजीले भन्नुहुन्छ, हेर्नुहोस् ऋषि नारदजी।